ख्रीष्टीय अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। प्रिय मित्रहरू, यदि हामीहरूले मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 41 सम्म हेर्दछौँ भने परमप्रभुको वचनमा यसरी भनिएको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, हामी डुब्न लाग्यौं भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थाम्यो र ठुलो सनातन भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन। तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले यिनको हुकुम मान्नेछ। त्यसैगरी दोस्रो तिमोथीको पुस्तक 1:7 पनि हेर्दछौँ भने वचनमा यसरी भनिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमताको आत्मा दिनुभएको छ। प्रिय मित्रहरू, आँधीबेरी पूर्ण तालमा डुङ्गामा बस्नुभएको येशूको कथाले हामीलाई महत्त्वपूर्ण पाठ सिकाइरहेको छ। येशूले तपाईलाई भन्नुहुन्छ, नडराऊ, नघरबराऊ, किनभने म तिमीहरूसँग छु। मसँग भएको बेला तिमीहरू बसेको डुङ्गा डुब्ने छैनौ। येशू डुङ्गामा सुरुदेखि बसिरहनु भएको थियो, किनभने उहाँले भन्नुभयो, हामी पारिपट्टि जाउँ र जबसम्म उहाँ तपाईसँग हुनुहुन्छ तपाई डराउनु पर्दैन। उहाँले तपाईको वास्ता गर्नुहुन्छ र तपाईको गन्तव्यलाई परिवर्तन गर्नुहुन्छ, किनभने परमेश्वरलाई यहाँनिर थाहा थियो ठुलो छालहरू आउँदैछ, तर पनि परमेश्वरले ती चेलाहरूलाई जाँच्दै हुनुहुन्थ्यो। प्रिय मित्रहरू, प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरालाई हामी सजिलै कहिलेकाहीँ बिर्सिरहन्छौँ वा हामी विश्वास गर्दैनौँ। पर्खाइमा डर हुन्छ र यसका परिमाणहरू उम्कन गाह्रो हुन्छ। डरले तपाईँको सोचाइलाई नियन्त्रण गर्ने कोसिस गर्दछ, यसले तपाईँलाई कैदमा राख्दछ र यसले तपाईँलाई पक्षघात बनाउँछ। डरले तपाईँ यस्तो जीवन जिउन कर लगाउँछ जुन तपाईँ जिउन चाहनुहुन्न। तपाईँ डरको बिरामी पनि बन्न सक्नुहुन्छ, किनभने तपाईँको शरीरले यस किसिमको गलत विश्वासप्रति प्रतिक्रिया जनाउँदछ। डरले तपाईँलाई मार्न सक्छ। त्यति मात्रै नभएर डर कहाँबाट आउँछ त्यो तपाईँलाई थाहा छ? धेरै डरको शैतानिक जरा पनि हुन्छ, जसले तपाईँको भरोसा र विश्वासलाई नाश गर्ने कोसिस गर्दछ। परमेश्वरमाथिको विश्वासले शान्ति र भित्री शान्तपना ल्याउँछ। प्रकोपमा विश्वास गर्नाले डर ल्याउँछ। यो शैतानबाटको हो, यसमा आशिष हुँदैन। त्यसैले यर्मियाको पुस्तक 29:11 भनेको छ, दुष्टको एक अर्को सबैभन्दा शक्तिशाली पूर्ण हतियार डर हो, तर परमेश्वरले तपाईलाई आशिष दिन चाहनुहुन्छ। उहाँले तपाईलाई आशा र भविष्य दिनुहुन्छ। त्यसैले म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, तपाई परमेश्वरसँग डराउनुहोस्, किनभने वचनमा भनेको छ, जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को? जय मसीह।